मित्रजन हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज ग्रहको सम्बन्धमा वर्णन गर्नेछु। यो के अरे चिना टिप्पण अथवा एक कुण्डलीमा हेर्नुहोस्, पहिले ग्रहको पूर्व भनेको यो पूर्व भयो, यतातिर पूर्व उदय, सूर्य उदय हुन्छ पूर्वबाट। यसलाई तल चाहिँ नि लगनमा यो लगन हो, यो लगन हो, यसलाई तनुभाव पनि भनिन्छ। यसको सिधो माथितिर पूर्व मानिन्छ। त्यसपछि यो दोस्रो घर भनेको धनको घर हो, यो घर भइहाल्यो। अनि सूर्य आफ्नो उसमा चाहिँ बाहिर बाहिर घुमिराख्नुहुन्छ। त्यसपछि यो घर भनेको तेस्रो घर हो, यसलाई सहज भनिन्छ। त्यसपछि घडीको विपरीत दिशामा यो ग्रह घुम्ने गर्छ। कसै कसैले नजानेकाले पुराना पण्डितहरू अथवा बुढापाकाले भन्छन् विवाहमा यो सुल्टो भएन है, उल्टो घुमियो भन्छन्, यो ग्रहको आधारमा कसैले घुमाएको हुनाले। तर चाहिँ नि स्वस्तिक चिन्हको आधारमा घुमाउनु पर्ने रोल पनि सबै छन्, त्यो बहानाले यो विवाहमा उल्टो मानिन्छ। तर ग्रहमा चाहिँ नि यसरी चाहिँ नि सुल्टो मानिन्छ। अब एन्टी क्लक साइजमा क्लकमा उसमा घुम्छ ग्रह, जस्तो स्वस्तिक चिन्ह घडी यस्तो क्लक साइजमा घुम्छ भने, यसरी घुम्छ भने ग्रहहरू एन्टी क्लकमा यसरी घुम्ने गर्छन्। अब यता चाहिँ नि उत्तर आयो, यो उत्तर चौथो घरको माथितिर सिधो उत्तर पर्ने हुन्छ र यसलाई चाहिँ नि सहद्रय पनि भनिन्छ, सोद्रय पनि भनिन्छ। यहाँ अर्धरात्रि भइसकेको हुन्छ सूर्यको अवस्था। त्यसपछि गएर यो पाँचौँ घर हो, यसलाई सुत घर पनि भनिन्छ। यो 5 नम्बरमा यहाँ मैले सुत लेखिदिएको छु, यहाँबाट सूर्य चाहिँ नि गइरहेका छन्। त्यसपछि फेरि अब त्यसपछि छैटौँ घर हो यो रिपु घर, यसलाई रिपु घर भनिन्छ। यो घर भनेको रिपु घर हो, छ घर हो। यो छ घरमा पनि सूर्यको अवस्था गइरहेको छ पूर्वतिर। त्यसपछि यो भनेको जाया भनिन्छ अथवा परिवार, साझेदारी, पार्टनरी भनेर भनिन्छ यसलाई। यो सातौँ घर, यो सातौँ घर हो, यसलाई जाया भनिन्छ। यो पश्चिम, यसको पश्चिमतिर पर्छ र यता सूर्य अस्त भइसकेका हुन्छन्। त्यसपछि यो आठौँ घर, आठौँ घर भनेको यो घर हो, यो मृत्युको घर हो। यता पनि बाहिरबाट चाहिँ चक्कर लगाइराख्नु भएको छ सूर्यले। त्यसपछि यो नौ घर भनेको धर्म, भाग्य, पूजा पाठ यो घर हो। त्यसपछि सिधो दसौँ घरमा चाहिँ नि कर्म घर हो यसलाई। यहाँ मध्याह्न भइसकेको हुन्छ सूर्यको। यस्ता चाहिँ नि यो दक्षिण पर्छ, यो दिशामा यो दक्षिण पर्छ। 10 कर्म घरको ठिक पछाडि चाहिँ नि दक्षिण परेको हुन्छ। त्यसपछि हामी 11औँ घर भनिन्छ यसलाई, 11औँ घर आएको घर हो। यो नम्बर जो पनि होला, मैले खालि तपाईँहरूलाई चाहिँ 11 भन्ने भएको हुनाले 11 घर हो भन्ने सुन्यो। तर यहाँ जे पनि हुने हो, 1 पनि हुने हो, 2 पनि हुने हो, 3 पनि हुने हो, 4 पनि हुने हो, लग्नको आधारमा जति पनि हुने हो। यहाँ जस्तो वृक्ष लगन भइदियो भने यहाँ चाहिँ नि वृक्ष लगन भयो भने त यहाँ चाहिँ 12 नम्बर, यो नम्बर यहाँमा आउने हो र यहाँ 1 जाने हो। त्यसैले यी कुराहरू हजुरहरूलाई मैले के अरे विस्तृत चाहिँ नि उ गरेको छु। अब यो।